एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन, 30 दिनभित्र प्रतिवेदन बुझाउन समितिलाई कार्यादेश। अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि सरकार केही नयाँ घोषणा गर्ने तयारीमा रहेको उल्लेख। र सेयर बजारमा दोहोरो अंकको सुधार, कारोबार रकम 4 महिनापछि 2.75 अर्ब माथि। नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर मात्रै झण्डै 87 करोडको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसबारे जानकारी गराउनु भएको छ। उहाँले समितिको सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य, आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहनु भएको जानकारी दिनुभयो। समितिलाई 30 दिनको कार्यविधि दिएको पनि मन्त्री शर्माले बताउनु भएको छ। त्यस्तै सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणका लागि प्राप्त सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियारी दिने निर्णय समेत गरेको छ।
एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ। र त्यसै गरेर यो हाम्रो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरणको लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि एउटा गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले खानेपानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले एनसेलको शेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताउनु भएको छ। बिहिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एनसेलको शेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नै पर्ने रूपमा बाहिर आएको जिकिर गर्दै संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको जानकारी दिनुभयो। उहाँले संसद बन्द रहेका बेलामा संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको जानकारी पनि गराउनु भएको छ।
बाहिर आइरहेको जे कुराहरू आएछ यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक अध्ययन अनुसन्धान गर्नै पर्ने खालको विषयहरूबाट बाहिर आइरहेको छ। यसमा जसरी अरूको चासो गइरहेको छ, संसदको पनि त्यत्तिकै अझ त्योभन्दा जिम्मेदारीका साथ चासो अगाडि बढेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। म आफैलाई त तुरुन्तै यो आउने बित्तिकै यो के हो कसो हो किन लगानी फिर्ता भन्दा पनि बेच्न खोजिरहेको छ भन्ने आएको थियो। बेच्दाखेरि पनि अलिक यस्तो खालको आइरहेको छ। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै किन मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कारबाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन्।
सभामुख घिमिरेले अनेरा सोभियोले शेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गरिरहेको विरोधमा पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउन आग्रह पनि गर्नुभएको छ।
अनेरा सोबियोले एनसेल शेयर खरिद बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न अनुरोध गरेको छ। खरबौंको सम्पत्ति रहेको, नियमित रूपमा मुनाफा आर्जन गरिरहेको तथा नेपालकै बैंक तथा वित्तीय संस्थाहरूको अरबौंको ऋण लगानी समेत भएको कम्पनीको 80% सेयरलाई नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नगराई बिक्री गर्नुले पुँजीगत लाभकर लगायतका कर छली गर्ने उद्देश्यले राखेको पनि अनेरा सोबियोको ठहर रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनसँग सम्बन्धित काम गर्ने जिम्मा नेपवेस्ट नामक संस्थालाई दिने सम्झौता भएको छ। तर सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत कम्पनीबाट काम अगाडि बढ्न सकेको छैन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बनिरहेका बेला नेपवेस्ट संस्थासँग भएको सम्झौता कि कार्यान्वयन कि रद्द हुनुपर्ने आवाज उठ्न थालेको छ। यसै सम्बन्धमा त्रिशला गुरुङले गरेको एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सधैँ सबैको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दाको परिणाम डम्पिङ साइटका जनता रोगका कारण मर्न बाध्य छन्। उपत्यकावासी कुनै पनि बेला फोहोर रोकिने त्रासमा छन्। फोहोर व्यवस्थापनबारे सम्पूर्ण अधिकार बोकेका काठमाडौँ उपत्यकाका स्थानीय सरकार एक अर्कालाई देखाइदिने घमण्डले कुनै पनि बेला अप्रिय अवस्था आउन सक्ने अवस्था छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बञ्चरे डाँडामा विसर्जन गर्न थालिएको छ। यो स्थानमा फोहोरको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन समाधानको लागि सङ्घीय सरकारको लगानी रहेको छ। यसको जिम्मा 2018मा नेपवेस्ट नामको निजी कम्पनीलाई सरकारले दिइसके पनि पूर्ण रूपमा काम हुन सकेको छैन। पछिल्लो समय त काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको साझा भनेको मेयर्स फोरममा विवाद देखिएको छ। यस विवादले फोहोरको व्यवस्थापन कार्य तत्काल नहुने देखिएको छ। यसै विषयमा मेयर फोरमका अध्यक्ष समेत रहनुभएका ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले भने फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने जिम्मा पाएको कम्पनीलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने बताउनुहुन्छ, अन्यथा सम्झौता रद्द गर्नुपर्ने उहाँको भनाइ छ।
यो विषयमा चाहिँ काम कुरो अगाडि बढाउँदै जाँदाखेरि यसमा चाहिँ निकै समय लाग्यो र त्यो फाइल चाहिँ काठमाडौँ महानगरपालिकामा गएर अड्कियो र अहिले यसमा चाहिँ कानुनी लिगल अब्लिगेसन्सहरू निस्केको सन्दर्भमा नेपाल सरकारले यसलाई चाहिँ कि त क्यान्सल गर्नु पर्यो कि त यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। होइन भने यसले गर्दाखेरि जस्तै ललितपुर महानगरपालिकालाई पनि अप्ठ्यारो परिरहेको छ, गोदावरी नगरपालिकालाई अप्ठ्यारो परिरहेको छ, यहाँको भ्यालीभित्रको नगरपालिकाहरू सबलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। तसर्थ त्यो अप्ठ्यारोले चाहिँ सप्ठ्यारोमा परिणत गर्नको निमित्त कि त त्यो कन्ट्र्याक्ट रद्द गर्नु पर्यो कि होइन भने त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो, त्यतिकै राखिराखेर भएन भनेर हामी जाग्यौँ। हामी जागिसकेपछि हाम्रो चाहिँ पहिलो पहिलो ठहर चाहिँ हाम्रो के भयो भने यत्रो वर्षसम्म काम नगरेको यो कन्ट्र्याक्ट राखेर के काम, त्यसै यसलाई क्यान्सल गरिदिउँ भन्ने चाहिँ हाम्रो सिफारिस त्यो भयो। तर त्यसको अन्तर्वस्तु हामीले निहालेर हेर्दाखेरि नेपाल सरकारले पनि ठ्याक्कै त्यसलाई चाहिँ मतलब क्यान्सल गर्न सक्ने अवस्था चाहिँ रहेनछ। तसर्थ यो विषयमा चाहिँ हामीले भएको के त भनेर हामीले चाहिँ पुनः एकपटक यसको चाहिँ जुन नेप वेस्ट भन्ने संस्था छ उसलाई चाहिँ एउटा प्राविधिक प्रस्तुति गराउने भन्ने चाहिँ हाम्रो ठहर भयो।
महानगरपालिकाका प्रमुख महर्जनले अधिकार छ भनेर ल्यान्डफिल्ड साइट क्षेत्रका जनताको स्वास्थ्यमा खेलवाड गर्न नहुने जिकिर गर्दै काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा देखिएको उदासीनताले कुनै पनि बेला फोहोर रोकिने अवस्था रहेको पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा रेस्पोन्सिबल बिजनेस समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समयमा अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार नदेखिएको बताउनु भएको हो। उहाँले सबैमा अर्थतन्त्र सुधारको आशा जगाउनका लागि सरकारले अझै मेहनत गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकार केही नयाँ घोषणा गर्ने तयारीमा रहेको उल्लेख समेत गर्नुभएको छ। उहाँले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्नै पर्ने देखिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले शासकीय सुधार गरी अर्थतन्त्रमा समेत सुधार ल्याउन अहिलेको आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले अहिले समाजमा हरेक कुरामा नकारात्मकता आउने गरी प्रयास भइरहेको भन्दै यसबाट देशले कहिल्यै प्रगति गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। शासकीय सुधारका क्षेत्रमा केही नयाँ गर्न सकियो भने त्यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा देखिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जिम्मेवारी बोध व्यवसायको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हर क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको निकै ठुलो आवश्यकता बन्न गएको छ। अहिले समाजमा एउटा प्रवृत्ति हरेक कुरामा नकारात्मकता, प्रत्येक कुरामा नेगेटिभ नेरेटिभ्स बनाउने जो प्रयास एक थरी मान्छेहरूले गरेका छन्, यसबाट देशले कहिल्यै पनि प्रगति गर्न सक्दैन।
प्रधानमन्त्री दाहालले बुधबार मात्र शासकीय सुधारका विषयमा बृहत छलफल गरेको भन्दै यो क्षेत्रमा केही नयाँ गर्न सके त्यसको प्रभावले अर्थतन्त्रमा पनि सुधार हुने अपेक्षा सरकारको रहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्र सुधारका लागि आवश्यक कानुनी तथा नीतिगत आधार तयार गर्न प्रतिबद्धता जनाउँदै मुलुकको प्रमुख साझेदार निजी क्षेत्र मात्र नभएर सरकार र राज्यका सबै निकायहरू जिम्मेवार बन्न आवश्यकता समेत औल्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाउनु भएको छ। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताउनु भएको छ। उहाँले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाउँदै वर्तमान सरकारको इमान भए राजीनामा दिएर निस्किनु पर्ने बताउनुभयो। उहाँले अहिलेको सरकार असफल सरकार भएको पनि जिकिर गर्नुभयो।
अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो छ।
त्यस्तै एमाले अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप पनि लगाउनु भएको छ। साताको अन्तिम दिन सेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। गत साताको दोस्रो कारोबार दिनदेखि निरन्तर गिरावट हुँदै आएको सेयर बजारमा बुधबार छिनो अङ्कको सुधार आएकोमा सो क्रमले निरन्तरता पाउँदै बिहिबार 11.73 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.63 अङ्कले बढेर 1852.77 अङ्कमा पुगेको छ। आज व्यापार बाहेकका समूहले समग्र परिसूचक बढाएका हुन्। व्यापार समूहको परिसूचक 0.50 प्रतिशतले बढ्दा निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 2.11 प्रतिशतले बढेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 1.03 प्रतिशतले बढेको छ। बाँकी कारोबारमा आएका समूहको परिसूचक पनि 1% भन्दा कमले मात्रै बढेको छ। बढेको बजारमा कारोबार रकम पनि 4 महिना यताकै उच्च भएको छ। दिनभर कुल 299 कम्पनीको 95,05,000 किता सेयर 2 अर्ब 79 करोड 91 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 65 करोड 73 लाख रुपैयाँले बढी हो। कारोबार रकमको आधारमा नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको प्रवर्धक सेयर अग्रस्थानमा रहेको छ। कम्पनी एक्लैले 86 करोड 83 लाख रुपैयाँ बराबरको सेयर कारोबार गरेको छ। परिसूचक र कारोबार रकम दुवै बढेको बजारमा 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्रिशुली जलविद्युत कम्पनी, समाज लघुवित्त वित्तीय संस्था र सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10% बढेर सकारात्मक सर्किट लागेको छ। पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत र सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीशहरू विरुद्ध 11वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत सनेल नेपाल र सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध 11वटा उजुरी परेको समितिका सभापति तथा ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूलाई सो उजुरी र प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको छ। संसदीय सुनवाई समितिले गत मंसिर 9 गते बसेको बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको थियो। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस व्यक्तिहरूसँग भने मंसिर 27, 28 र 29 गते सुनवाई हुने समितिले जनाएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समितिको बैठक मंसिर 22 गते अपराह्न 2 बजे बोलाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन, 30 दिनभित्र प्रतिवेदन बुझाउन समितिलाई कार्यादेश। अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि सरकार केही नयाँ घोषणा गर्ने तयारीमा रहेको उल्लेख। र सेयर बजारमा दोहोरो अंकको सुधार, कारोबार रकम 4 महिनापछि 2.75 अर्ब माथि। नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर मात्रै झण्डै 87 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।